दर्शकवृन्द, सूचना सञ्चार तथा प्रविधि मन्त्री जगदीश खरेलले 5 महिनाभित्र देशका प्रमुख 10वटा सहरका सार्वजनिक स्थानमा निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने निर्णय गरेका छन्। आजै मन्त्रालयको पदभार ग्रहण गरेका मन्त्री खरेलले पहिलो निर्णयमा यो व्यवस्था गर्न भनेका हुन्। पदभार ग्रहणका लागि पुगेका मन्त्री खरेलले सुरुमा कर्मचारीले ल्याएको प्रस्तावमा केही थप गर्न लगाएर ल्याउन भनेका थिए। निर्णय अनुसार काठमाडौँ बाहिरका प्रमुख 10वटा सहरका प्रमुख सार्वजनिक स्थानमा इन्टरनेट सेवा उपलब्ध गराइनेछ। 2.5 दशकदेखि सक्रिय पत्रकारिता गर्दै आएका जगदीश खरेल इमेज टेलिभिजनमा लामो समयदेखि काम गर्दै आएका पत्रकार हुन्। सञ्चार मन्त्री हुनेसम्मको उनको इमेज तयार गर्ने पछिल्लो कार्यक्रम थियो हटसिट। समसामयिक राजनीतिक सामाजिक विषयमा आधारित त्यही टक सो हटसिटबाट उठेर उनी आजदेखि सञ्चार मन्त्रीको सिटमा आइपुगेका छन्। अब उनका लागि टिभी सेटको होइन, नेपालको सङ्क्रमणकालीन राजनीतिलाई पार लगाउने गरी बनेको अन्तरिम सरकारलाई सफल बनाउन भूमिका खेल्नुपर्ने सञ्चार मन्त्रीको हट सिट प्राप्त भएको छ। उनी टेलिभिजन स्क्रिनमा राजनीतिक नेता, सामाजिक अभियन्ता, प्रशासकदेखि न्यायाधीशहरूसम्मलाई बोलाएर तीखा र चोटिला प्रश्न गर्ने गर्थे। सामाजिक सञ्जालहरूमा अन्तर्वार्ता दिने व्यक्तिका विचारभन्दा उनले सोधेका प्रश्नका क्लिपहरू समेत भाइरल हुने गरेका थिए। शासकीय जिम्मेवारीमा रहेकाहरूलाई प्रश्न गर्ने खरेल अब वास्तविक रूपमा ती प्रश्नहरूको जवाफ आफै खोज्नुपर्ने ठाउँमा आइपुगेका छन्। मैले आफ्नो सञ्चार कर्ममा वर्षौंदेखि अनेकौं प्रश्न गर्दै आएको थिएँ। आज मलाई एउटा ऐतिहासिक जिम्मेवारी आएको छ। अब मैले सोधेका प्रश्नहरूका कतिपय जवाफ खोज्नेछु, नवनियुक्त सञ्चार मन्त्री खरेलले भने। उनले आफू अहिले कुन अवस्थामा मन्त्री बनेको हेक्का रहेको बताए। एउटा आन्दोलनबाट परिवर्तनका आवाज सम्बोधन गर्ने गरी यो सरकार बनेको छ। उनले भने, जेन्जीहरूका आवाज र भावनालाई प्रतिनिधित्व गर्दै जिम्मेवारी पूरा गर्नेछु। 2059 सालमा इमेज च्यानल टिभी सुरुवात हुँदादेखि त्यही काम गर्न थालेका दोलखाका खरेलको सञ्चारकर्म मात्र होइन, उनले शैक्षिक पृष्ठभूमि पनि यही विषयमा जोडिएको छ। उनले त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता तथा आम सञ्चार स्नातकोत्तर उपाधि हासिल गरेका छन्। हाल चाहिँ उनी अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषयमा विद्यावारिधि गरिरहेका छन्। इमेज टेलिभिजनमा उनले 3 महिना अघि मात्र उनले त्यहाँको समाचार कक्षको सम्पादक रूपमा जिम्मेवारी सम्हालेका थिए। तर केही महिनामै उनलाई त्योभन्दा ठूलो राजकीय पदको अवसर मिलेको छ। सोमबार पनि उनी समाचार कक्षबाटै विदाई भएर मन्त्रीको शपथ लिन राष्ट्रपति कार्यालय गए। राजनीतिक दलहरूभन्दा बाहिरका व्यावसायिक व्यक्तिहरूलाई मन्त्रीको जिम्मेवारीमा ल्याउने योजना अनुसार प्रधानमन्त्री सुशीला कार्कीले व्यक्तिहरूको पहिचान गरिरहेकी थिइन्। त्यस क्रममा खरेल प्रधानमन्त्री कार्कीको नजरमा परे। खरेलकै टक सो हटसिटमा बसेर प्रधानमन्त्री हुनुअघि कार्कीले धेरै पटक अन्तर्वार्ता दिएकी छन्, जहाँ उनीहरूबीच राजनैतिक व्यथिति, सुशासन र सामाजिक व्यवस्थामाथि प्रश्नोत्तर हुने गरेका थिए। अब प्रश्न सोध्ने र जवाब दिने दुवै व्यक्ति एउटै मन्त्रालयको सारथीको रूपमा काम गर्ने बिन्दुमा आइपुगेका छन्। पत्रकारिता कर्मका त उनी जानकार नै हुन्, तर अहिले उनले सम्हालेको मन्त्रालय त्यतिमा मात्र सीमित छैन। सञ्चार मन्त्रीले सरकारको प्रवक्ताको रूपमा पनि काम गर्नुपर्ने हुन्छ। त्यसैले अब उनले खेल्ने भूमिकाले सरकारको सन्देश जनतासम्म पुर्याउने सेतुको रूपमा पनि काम गर्छ। विगतका सञ्चार मन्त्रीकै कारण सरकार विवादमा आउने गरेका इतिहास छन्, जुन उनले चिरेर उनी अघि बढ्छन् कि बढ्दैनन् परीक्षाको घडी सुरु भइसकेको छ। पत्रकारका रूपमा आलोचनात्मक भूमिका निर्वाह गर्दा र मन्त्रीको रूपमा जिम्मेवारी वहन गर्दा हुने फरक अवस्थालाई उनले कसरी बुझेर अघि बढ्छन् त्यसको बाहिरबाट पक्कै निगरानी भइरहनेछ। चुनावी सरकार भएकाले चुनावका लागि माहौल बनाउनेदेखि सञ्चार मन्त्रालय मातहतका निकायहरूलाई दैनिक परिचालन गर्ने जिम्मेवारी पनि उत्तिकै महत्त्वपूर्ण छ। सञ्चार मन्त्रालयसँग जोडिएको सामाजिक सञ्जाल दर्ता सम्बन्धी विषयका कारण जेन्जी आन्दोलन समेत हुने अवस्था आयो। यसैको बलमा यो सरकार पनि गठन भएको हो। तर सामाजिक सञ्जाल सम्बन्धी सरकारको नीति के कस्तो हुने भन्ने अझै केही स्पष्टता जरुरी नै छ। यो विषयमा उनले आगामी दिनमा कसरी दीर्घकालीन समाधान खोज्न प्रयास गर्छन् त्यो पनि महत्त्वपूर्ण हुनेछ। नेपालका ग्रामीण क्षेत्रहरूमा इन्टरनेट, मोबाइल सेवा, डिजिटल साक्षरता वा सूचना प्रविधिको पहुँच अझै सीमित छ। यो समस्या समाधान गर्दा आवश्यक पर्ने बजेट, पूर्वाधार, निजी र सार्वजनिक साझेदारी, टेक्नोलोजीको पहुँच लगायतका विषय पनि यो मन्त्रालयसँग जोडिएका छन्। डेटा सुरक्षा, साइबर अपराध रोकथाम, अनलाइन प्लेटफर्महरूको नियमन लगायतका विषय यही मन्त्रालयका कार्यक्षेत्र हुन्। मन्त्रीको रूपमा यी विषयहरूमा कानुन, प्रविधि अनि सामाजिक दृष्टिकोण एकैसाथ समेटेर खरेल कसरी अघि बढ्छन् त्यो उनका लागि परीक्षाको विषय हो। पत्रकार र मिडिया संस्थाहरूलाई सुरक्षित वातावरण सुनिश्चित हुने आधार तयार पार्ने, प्रेस स्वतन्त्रता, मिडिया आचार संहिता, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन विरुद्ध लड्ने लगायतका काम पनि सञ्चार मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छन्। यी कार्यक्षेत्रका काम गर्न खरेलले कति कुशलतापूर्वक सम्पन्न गर्न सक्छन् त्यसकै आधारमा अब उनको मूल्याङ्कन हुनेछ। दर्शकवृन्द, तपाईलाई नवनियुक्त सञ्चार मन्त्री जगदीश खरेल सञ्चार मन्त्री भएकोमा कस्तो लागेको छ? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।